नेपाल बौद्ध परियती शिक्षाको बुद्ध सम्मत 2568 2081 सालको कोभिड तहको मौका परीक्षा सञ्चालन भएको छ। बिहिबार ललितपुरको थैना स्थित श्री शाक्यसिंह परियती तथा प्रौढ शिक्षालयमा काठमाडौँ सहित विभिन्न स्थानका विद्यार्थीहरूले परियतीको परीक्षा दिएका छन्। सो केन्द्रबाट पहिलो दिन सद्धम्म पालक तह 70 देखि कोभिड अन्तिम वर्ष तह 100 सम्मको 15 जना विद्यार्थीहरूले मौका परीक्षा दिएका छन्।
आज हुन गइरहेको मौका परीक्षामा अहिले 15 जना जति सहभागी छन्। 2020 सालदेखि सुरु भएको नेपाल बौद्ध परियती शिक्षाको एउटा नियमअनुसार सद्धम्म पालक उपाधि तह 7 देखि कोभिड अन्तिम वर्ष तह 10 सम्मका विद्यार्थीहरू शैक्षिक सत्रमा जाँच दिँदा कोही दुई विषयसम्म फेल भएको छन् भने, अनुत्तीर्ण भएका छन् भने उनीहरूलाई मौका परीक्षा दिने प्रावधान छ। पहिला पहिला यो मौका परीक्षा दीक्षान्त समारोह पछि दिने गरिन्थ्यो भने शैक्षिक सत्र 2080 देखि दीक्षान्त समारोह अगाडि नै शैक्षिक सत्रको परीक्षा सिद्धिसकेपछि त्यसको नतिजा प्रकाशन भइसकेपछि दुई विषयसम्म लागेका विद्यार्थीहरूलाई चाहिँ दीक्षान्त समारोह हुन अगाडि नै मौका परीक्षा लिई उनीहरूको परीक्षा सिद्ध्याई उत्तीर्ण हुनेहरूलाई दीक्षान्त समारोहमा सहभागी गराउने प्रचलन सुरु भए अनुरूप यो शैक्षिक सत्र 2081 सालमा दीक्षान्त समारोह अब आउने जेठ 24 गते हुँदैछ। त्यसैले यो शैक्षिक सत्रमा उपाधिदेखि कोभिडसम्मका दुई विषयसम्म लागेकाहरूलाई हामीले यो जेठको 15, 16 र 17 गते 3 दिन मौका परीक्षा लिने हामीले निर्णय गरेका छौँ। यही अनुरूप आज पहिलो दिन जेठ 15 गते उपाधि परीक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरू अहिले मौका परीक्षा दिइरहेका छन्।
नेपालमा विक्रमसम्म 2019 सालबाट परियती शिक्षाको सुरु भए तापनि औपचारिक रूपमा 2020 सालदेखि नुवाकोटको त्रिशुलीमा श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरको अथक प्रयासमा संघ महानायक प्रज्ञानन्द महास्थविरको 65औं शुभ जन्मोत्सवको उपलक्ष्यमा सुरु भएको हो। अहिले नेपालमा स्कुलहरू, संघ संस्था लगायत टोल टोलमा मिसा पुछको आयोजनामा समेत परियती केन्द्रहरू सञ्चालन भइरहेका छन्, जसले गर्दा बुद्ध शिक्षाको प्रचार प्रसार बढ्दै गएको देखिन्छ। यसरी केन्द्रहरू वृद्धि हुँदै जानुमा केन्द्रीय परीक्षा नियन्त्रक भिक्षु बोधिज्ञान महास्थविरको ठूलो योगदान रहेको छ। आधुनिक युगमा कम्प्युटर सिस्टमबाट परियती शिक्षाको हरेक काम भइरहेका छन्। परियतीका डाटाहरू अपडेट भएका छन् भने वेबसाइटबाट परियती सम्बन्धी हरेक कुराहरू थाहा पाउन सक्ने भएको छ। परियती शिक्षा भनेकै भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ नगर नगरमा गएर दिनुभएको उपदेशको सार हो।